दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा चाहिँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत रस्सा कसीका बीच नेकपा एमालेको 11औं महाधिवेशन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे उद्घाटन। केपी शर्मा ओलीको बहिर्गमन कसरी हुँदैछ त यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री लगायत रवि लामिछानेको पनि के बयान लिँदैछ त आयोगले यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब नेतृत्व फेर्न किन दिइन त प्रतिनिधिहरूलाई सुझाव, यसबारे पनि विशेष रिपोर्ट। म ढुक्कले भन्न सक्छु एमाले अजम्बरी छ, एमाले कहिले पनि मर्दैन, म पनि त्यस्तै केपी ओलीको भनाई। मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्र विरुद्ध अगाडि बढौँ भन्दै महासचिव पोखरेलको भनाई। नेकपा एमालेको उद्घाटन सत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री कविन्द्र बुर्लाकोटी उपस्थित। एमाले कार्यकर्तालाई भन्यो, सांसद पुनर्स्थापनाका लागि जागौं। एमाले अध्यक्ष केपी शर्मा ओलीले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। 24 र 23 गतेको घटनालाई ओलीलाई जिम्मेवारी देखाउने दुष्प्रयास गरियो भन्दै शङ्कर पोखरेलको बचाउ। मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्ने मन्त्री कुलमान घिसिङको भनाई। एमाले महाधिवेशनमा देउबा, प्रचण्ड र माधव कुमार समेत नजाने। केपी शर्मा ओलीले एकलौटी प्रतिनिधि बनाएपछि रिसाई ईश्वर पोखरेल भएको थियो 60-40 को भागबण्डाको सहमति। दुर्गा प्रसाईले ओली र प्रचण्डको प्रमाण दिने के प्रमाण दिँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। भदौ 24 गतेको घटनामा सुशीला कार्की र ओमप्रकाश अर्यालको पनि बयान लिन चर्को माग। पार्टीमा वरिष्ठ र युवा पुस्ताको मिलन बिन्दु म हुँ भन्दै शेखर कोइरालाको टिप्पणी। र दर्शक महानुभावहरू, नेकपा एमाले महाधिवेशन प्रतिनिधिलाई पूर्व राष्ट्रपति भण्डारीको सन्देश, देशको अवस्था बुझेर नेतृत्व लिनुहोस्, केपी शर्मा ओलीलाई फालौँ। कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओलीले नेकपा एमाले पछि नेपाली काङ्ग्रेस पनि भड्काउँदै सरकारले सुन्ने गरी भन्छु सांसद पुनर्स्थापना गरेरै छाडिन्छ केपी ओलीको भनाई। राष्ट्र निर्माणका लागि एमालेसँग सहकार्य गर्न तयार भएको रञ्जिता श्रेष्ठको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार ढलेपछि हो जेनजी आन्दोलन भएको नारायण काजी श्रेष्ठको भनाई। 24 भदौको घटना सम्झिँदै ओलीले भने थप क्षति नहोस् भनेर मैले राजीनामा दिएको थिएँ, होइन भने कुनै हालतमा दिने थिएन। एनपीएल विजेतालाई करोड माथिको पुरस्कार, कारदेखि बाइकसम्म को को दावेदार छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओलीले एकलौटी मनोनित गरे 108 जना प्रतिनिधि। साताभरको सेयर बजारभर पनि जानकारी। एनपीएलले नेपाल शान्त, सुन्दर, सक्षम भएको सन्देश दिएको प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको महाधिवेशन उद्घाटन रिमोट थिचेर गरेका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म ढुक्कले भन्दछु नेकपा एमाले अजम्बरी रहेको समेत उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई देशको निर्णायक शक्ति बनाउने संकल्पका साथ अगाडि नेकपा एमाले बढेको बताएका छन्। पार्टीको 11औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले कुनै पनि हालतमा नमर्ने, नेकपा एमाले अजम्बरी रहेको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 23 र 24 भदौलाई सम्झिँदै भने लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी भएको समेत बताएका छन्। सरकारलाई सुन्ने गरी भन्छु, सरकारले सुन्ने गरी सुनोस् भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सांसद पुनर्स्थापना गराएरै छाड्ने, कान खोलेर सुने हुन्छ भनेर उनले धम्की समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसद पुनर्स्थापना गराएरै छाड्ने बताएका हुन्। उनले महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। सरकारले सुन्ने गरी भन्न चाहन्छु, यो भक्तपुरमा देखा परेको मानिसहरूको भिड मात्रै होइन, यो देश र लोकतन्त्र जोगाउने अभियान पनि हो। ओलीले भने नेकपा एमालेलाई जिस्क्याउने काम कसैले नगरोस्, समाप्त पार्ने इच्छा मनबाटै सधैँका लागि हटाइदिए हुन्छ भन्दै धम्की दिएका छन्। सांसद पुनर्स्थापना गराएरै छाडिन्छ, संविधान मिचिएको छ, ट्र्याकमा लिएर छाडिन्छ। सरकारले सुन्ने गरी भन्छु, सांसद पुनर्स्थापना गराएर छाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। भदौ 24 गतेको घटना सम्झिँदै ओलीले भने थप क्षति नहोस् भनेर आफूले राजीनामा समेत दिएको बताएका थिए। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू भागे जस्तो मात्रै गरेको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले हिंसा र युद्धबाट भएका परिवर्तनहरू स्वीकार गर्न नसकिने बताएका छन्। भक्तपुरको सल्लाघारीमा आयोजित पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधनका क्रममा केपी ओलीले यस्तो बताएका छन्। यता भने दर्शक महानुभावहरू विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई मत नदिनु, अध्यक्ष नयाँ मान्छेलाई चुन्नु भन्ने आशय व्यक्त गरेकी छन्। एमाले महाधिवेशन प्रतिनिधिहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देश दिँदै देशको अवस्था बुझेर मात्रै नेतृत्व चयन लिनुहोस् भनेकी छन्। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनका सहभागी प्रतिनिधिहरूलाई देशको परिवर्तन अवस्था बुझेर नेतृत्व चयन गर्न सुझाव दिएकी छन्। उनले प्रतिनिधिहरूलाई काठमाडौँको जाडोमा न्यानो स्वागत गर्दै महाधिवेशनको सफलताको शुभकामना समेत दिएका छन्। भण्डारीले जारी गरेको शुभकामना सन्देशमा भनेको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन देशका विभिन्न स्थानहरूबाट काठमाडौँ आएका सम्पूर्ण प्रतिनिधिहरूलाई काठमाडौँको जाडोमा न्यानो स्वागत गर्दछु। तपाई महाधिवेशन प्रतिनिधिहरू राजनीतिक रूपमा परिपक्व र आफ्नो क्षेत्रमा जिम्मेवार नेता समेत हुनुभएकाले पार्टीको आन्तरिक जीवन, मुलुकको परिवर्तन, परिवेश, तथ्य, विश्व परिस्थितिबारे अवगत नै हुनुहुन्छ। उनले नेकपा एमाले लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्ने बताएका छन्। यस्तो परिवेशमा आयोजित पार्टीको सर्वोच्च निकायहरूका रूपमा रहेको यो महाधिवेशन जबजका आधारभूत मूल्य मान्यता आत्मसात गर्दै पार्टीभित्र लोकतान्त्रिक संवाद, स्वास्थ्य प्रतिस्पर्धा, तथ्य सहकार्यको वातावरण अझ सुदृढ गराउँदै योग्य तथा सक्षम नेतृत्व निर्माणमा सहयोग गर्नुहोला भनेर उनले आग्रह गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता 23 र 24 गते भदौको घटनामा केपी शर्मा ओलीलाई जिम्मेवार देखाउने दुष्प्रयास गरियो भने भन्दै शङ्कर पोखरेलले ओलीको बचाउ गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गत भदौ 23 र 24 गतेको घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारीको रूपमा चित्रण गर्ने दुष्प्रयास गरिएको बताएका छन्। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन कार्यक्रम सञ्चालन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। केपी शर्मा ओलीका विरुद्धमा जुन प्रकारले प्रचार प्रचारबाजी गरियो, एक प्रकारले भन्ने हो भने 23 र 24 भदौको घटनामा हाम्रो पार्टीका अध्यक्षलाई जिम्मेवारीको रूपमा चित्रण गर्ने दुष्प्रयास गरियो उनले बताए। तर जेनजीको भावनामा खेलेर नेपालमा लोकतन्त्र कमजोर बनाउने प्रयास भएको उनले बताए। 23 र 24 भदौमा जुन प्रकारको घटना भए ती लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी गतिविधि रहेको पनि उनले बताएका छन्। मुलुकमा एक प्रकारको भय र त्रास प्रतिगमनतर्फ धकेल्ने प्रयास भइराखेको समयमा नेकपा एमाले महाधिवेशन गरेको र महाधिवेशनको उद्घाटनमा भएको उपस्थितिलाई धेरैले जवाफ दिएको महासचिव पोखरेलले बताएका छन्। महाधिवेशनबाट नेकपा एमालेको नीति कार्यान्वयन गर्न सक्ने नेतृत्व चयन गर्ने उनले बताए। एमाले कमजोर नभएको र अझ शक्ति भएर अगाडि बढ्ने समेत उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता मुलुकमा युवा नेतृत्व ल्याउने गरी तयारी गर्ने तथा निर्वाचनको तयारी गर्नुपर्ने मन्त्री कुलमान घिसिङले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटो अगाडि बढाउने जिकिर गरेका छन्। मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अगाडि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबैले लाग्नुपर्ने बताएका छन्। उनले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि जेनजी निजी क्षेत्रहरू तथा लगानी आवश्यक भएको समेत बताएका छन्। यसैबीच नीतिगत व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा उनले जोड दिएका छन्। कुलमान घिसिङले त्यसैले अबको निर्वाचनमा सोही नेतृत्व चुन्न पनि उनले आग्रह गरेका छन्।
दर्शक महानुभावले, यसैबीच यता नेकपा एमाले महाधिवेशनमा देउबा, प्रचण्ड र माधव कुमार नेपाल सहभागी नहुने भएका छन्। आजदेखि सुरु भएको नेकपा एमालेको 11औं महाधिवेशनमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहभागी नहुने भएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पनि सहभागी नजनाउने बताएका हुन्। काङ्ग्रेसको तर्फबाट शुभकामना दिन देउबाको स्थानमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का जाने उनको सचिवालयले जनाएको हो भने एमाले उद्घाटन समारोहमा सहभागी हुन 16 दललाई निम्ता दिएको थियो। देउबालाई भने नेकपा एमालेका महाधिवेशनमा अतिथि सत्कार समितिका संयोजक रघुवीर महासेठ र नेता महेश बर्तौलाले निवासमै पुगेर बोलाएका थिए। उता प्रचण्ड र माधव कुमार नेपाल अहिले पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्न सुर्खेत पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट नेता देव गुरुङ सम्बोधन गर्ने प्रचण्डका प्रमुख स्वकीय सचिवमा गोविन्द आचार्यले बताएका छन्। एमाले नेकपा काङ्ग्रेस, नेकपा नेपाली काङ्ग्रेस, रासपा सहित 16 दललाई उद्घाटन समारोहमा बोलाएको थियो। दर्शक महानुभावले, यसैबीच यता दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी ओली र प्रचण्डको प्रमाण सरकारलाई दिने भएका छन्। मंसिर 22 गते सोमबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट हुँदा दुर्गा प्रसाईले पीर व्यथा पोख्दै भने, मैले के मात्रै गरिन, ठूला दुई कम्युनिस्ट पार्टीलाई मिलाउन लामो समयसम्म प्रयत्न गरे र सफल पनि भए, तर त्यो एकता टिकेन। व्यवसाय गर्न मेडिकल कलेज खोले, त्यसलाई अगाडि बढाउन कसैले सहयोग गरेनन्। मेरा कुराको सुनवाई त परै जाओस्, उच्च पदस्थहरूसँग भेट्ने मौका समेत पाइन। डाक्टर गोविन्द केसीलाई मेरै मेडिकल कलेज लक्ष्य गरी सबै मिलेर सडकमा सुताए। मेरी छोरीलाई एयरपोर्टमा हातकडी समेत लगायो। दुर्गा प्रसाईको गुनासो यति मात्रैमा रोकिएको थिएन। मुलुकभर आफू जस्तै पीडितको संख्या 40-50 हजार हाराहारीमा रहेको उनले उल्लेख गर्दै अगाडि थप भने, हामी जस्ता राज्यले प्रताडित बनाएकाहरू विष पिउनुभन्दा विद्रोह गर्नु उचित ठानेर सडकमा आएको बताएका थिए। गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीलाई तर्फ नलाग्न बारम्बार सल्लाह, त्यसतर्फ बारम्बार सल्लाह दिँदै नलाग्न भनेको थिए, तर उनले नमानेको दुर्गा प्रसाईले भने। माओवादी अध्यक्ष प्रचण्डले समेत ओलीलाई गिरिबन्धुको जग्गामा आँखा नलगाउन सुझाव दिएको समेत उनले दावी गरे। दुर्गा प्रसाईले भने, प्रचण्डले भनेको त मानेनन्, मेरा कुरा के सुन्थे। बैंकहरूले आफूलाई उद्यमी बन्न र काम गर्न नदिएको गुनासो गर्दै बाध्य भएर भण्डाफोरमा उत्रिएको उनले बताए। प्रचण्ड र ओली दुवैलाई राखेर आफूमाथि बैंकले गरेको व्यवहार बारे कुरा राख्दा उनीहरूले व्यवस्था गरेको समेत गुनासो गरेका छन्। यसैबीच आफू 13 वर्षदेखि राज्यबाट पीडित बनेको समेत उनको दावी रहेको छ। सबैलाई बदमास, फटाहा र देशद्रोही करार गर्दै आएका दुर्गा प्रसाईले अहिलेका गृहमन्त्री र प्रधानमन्त्री भने उनीहरूकै सामुन्ने खुलेर त्यसैले अब यी दुई नेताहरूको भण्डाफोर आफूले गर्ने भन्दै दुर्गा प्रसाईले खुलासा गरेका छन्। दर्शक महानुभावले, यसैबीच यता भदौ 24 गतेको घटनामा सुशीला कार्की र ओमप्रकाश अर्यालको पनि बयान लिन माग गरिएको छ। 2082 भदौ 24 गते भएका हिंसात्मक घटनामा पूर्व नियोजित नेतृत्व तथा सम्भावित निर्देशनको आशंका गर्दै जेनजी जाँचबुझ आयोगमा औपचारिक निवेदन दर्ता भएको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले आगजानी, तोडफोड, सार्वजनिक सम्पत्तिमा क्षति तथा जीवनमाथि आक्रमण जस्ता गतिविधिहरू स्वतःस्फूर्त रूपमा नभई सङ्गठित र निर्देशित हुन सक्ने दावी गर्दै निष्पक्ष, वैज्ञानिक र प्रमाणका आधारमा आधारित छानबिनको माग गरेका छन्। निवेदनमा सार्वजनिक रूपमा उपलब्ध प्रत्यक्षदर्शी विवरण, श्रव्य दृश्य सामग्री र समाचार माध्यमहरूका रिपोर्टहरू उद्धृत गर्दै घटनाको गिरोह फौजदारी अनुसन्धान आवश्यक रहेको उल्लेख गरिएको छ। विशेषतः सुशीला कार्की र ओमप्रकाश अर्यालको सम्भावित भूमिकाबारे उठेका प्रश्नहरूको तथ्यपरक परीक्षण गर्न आयोगसँग माग गरिएको छ। भाद्र 24 गते युवाहरूलाई उद्धृत गर्दै देश खरानी बनाएर राज्यविहीनताको अवस्था सिर्जना गर्दै सत्तामा कुको मनसाय राखेको निवेदनमा उल्लेख गरिएको छ। त्यसैले निवेदनमा छानबिनका मुख्य मुद्दाहरूमा घटना अघि कुनै बैठक, सामान्य वा रणनीतिक निर्माण भएको नभएको भनी, निर्णय भएको या नभएको भनी परीक्षण नेतृत्व वा परोपक्ष प्रत्यक्ष निर्देशनको पुष्टि, आगजानी र तोडफोड कसरी र कहाँ कसरी भयो, निर्देशनमा भयो भन्ने विस्तृत अनुसन्धान हुनुपर्ने समेत उनीहरूको माग रहेको छ। दर्शक महानुभावले, यसैबीच यता पार्टीमा वरिष्ठ र युवा पुस्ताको मिलन बिन्दु म हुँ भन्दै शेखर कोइरालाले अब उनले पनि नेपाली काङ्ग्रेस हाँक्ने नेतृत्व गर्ने प्रयास गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र वरिष्ठ युवा र पुस्ताको मिलन बिन्दु आफू भएको बताएका छन्।
प्रजातन्त्र सेनानी संघको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूसँग शनिबार विशालनगर स्थित सम्पर्क कार्यालयमा भएको भेटघाटमा उनले यस्तो बताएका छन्। लामो समयदेखि पार्टीभित्र र बाहिरका फोरमहरूमा युवा पुस्ताहरूलाई राज्यको मूल प्रवाहमा जोड्नुपर्ने बताउँदै आए पनि सुनवाई नभएकोले पछिल्लो परिस्थिति निर्माण भएको नेता शेखर कोइरालाले बताएका छन्। आफूले कोभिड महामारीकै समयदेखि युवाका निमित्त केन्द्रमा 20, प्रदेशमा 30 र स्थानीय तहमा 40% प्रतिनिधित्वको माग गरेको स्मरण समेत उनले गराए। नेता कोइरालाले नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजातन्त्र सेनानीले पुर्याएको योगदानको सधैँ उच्च कदर रहने समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच महेन्द्र र ज्ञानेन्द्र जस्तै सुशीला कार्कीको पहिलो काम सांसदको हत्या गर्नुभएको राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले बताएका छन्। जेनजी आन्दोलनका नाममा बनेको सरकारले जननिर्वाचित सांसदको हत्या गरेको उनले आरोप लगाएका छन्। तत्कालीन राजा महेन्द्र र ज्ञानेन्द्रले जस्तै प्रधानमन्त्री सुशीला कार्कीले पनि पहिलो कामको रूपमा सांसदहरूलाई प्रहार गरेको उनको भनाइरहेको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव भट्टले अलोकतान्त्रिक ढंगले गरिएको विघटन बदर हुनुपर्ने समेत बताएका छन्। जेनजी आन्दोलनका नाममा नागरिक सरकारलाई विस्थापित गरेर बनेको अलोकतान्त्रिक सरकारको पहिलो काम सांसदको हत्या गर्नुभयो। उनले भने विगतमा राजा महेन्द्र र ज्ञानेन्द्रले जस्तै पहिलो काम जननिर्वाचित सांसदको हत्या गर्ने भएको बताएका छन्। नेपालमा नेपाली युवा परिचालन गरेर भदौ 23 र 24 गतेको घटना घटाइएको उनले आरोप लगाएका छन्। हामीले राष्ट्रिय झण्डा बोके पनि मुलुकको गोप्य रूपमा अर्कैले चलाउँदो रहेछ। सात समुद्र पारीको मित्रले हाम्रो देशका युवालाई तयार बनाएको रहेछ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आज पनि एनपिएलको दोस्रो सिजनको फाइनल खेल हुँदैछ। यसैबीच एनपिएल विजेतालाई करोड माथिको पुरस्कार गरिएको छ। Siddhartha bank Nepal premier league एनपिएलको दोस्रो संस्करणको फाइनल खेल आज हुँदैछ। पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यसहित सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स फाइनल खेलमा मैदानमा उत्रिनेछन्। खेल किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय स्टेडियममा दिउँसो 3:30 बजेदेखि सुरु भइरहेको छ। सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक फाइनल खेल्दैछ भने लुम्बिनीले पहिलो पटक फाइनल पुगेको हो। पहिलो संस्करणमा सुदूरपश्चिम जनकपुर बोल्ट्ससँग फाइनलमा पराजित हुँदै उपविजेता बनेको थियो। लगातार दोस्रो पटक फाइनल पुगेको सुदूरपश्चिम यस पटक जसरी भए पनि च्याम्पियन बन्दै उपाधि उचाल्ने लक्ष्यमा छ। अर्कोतर्फ कसैले नसोचेको लुम्बिनी पछिल्ला खेलमा लगातार जित निकाल्दै पहिलो पटक फाइनलमा पुगेको हो। आज जसले जिते पनि एनपिएलले नयाँ च्याम्पियन पाउने पक्का देखिएको छ। दर्शक पनि यता भने केपी ओलीले एकलौटी मनोनित 108 जना प्रतिनिधिहरूलाई गरेपछि ईश्वर पोखरेलले आपत्ति जनाएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुनुभन्दा केही घण्टा अघि 5% महाधिवेशन प्रतिनिधि मनोनित भएका हुन्। शनिबार बिहान मनोनित प्रतिनिधिहरूको नाम सार्वजनिक गरिएको हो। अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि एकलौटी मनोनित गरेको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आपत्ति जनाएका छन्। ओली र पोखरेल अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन् भने शुक्रबार बसेको सचिवालय बैठकको सहमति विपरीत ओलीले एकलौटी रूपमा प्रतिनिधि चयन गरेकोमा पोखरेल आपत्ति जनाएका हुन्। पोखरेलले मनोनित महाधिवेशन प्रतिनिधिको सूचीमा असहमति रहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सत्तामा जानको लागि जे पनि गर्न सक्छन् भन्ने उदाहरण बारम्बार आएको भन्दै यसपटक पनि उनले निकै आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा सहभागी भएर संविधानलाई लिकमा ल्याउन ढिला नहोस् भन्दै सुझाव दिएको छ। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले नेकपा एमालेलाई आगामी निर्वाचनमा भाग लिएर लोकतान्त्रिक अभ्यासमा साथ दिन आग्रह गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा पार्टीको तर्फबाट शुभकामना दिँदै उनले घोषित मितिमा निर्वाचनमा भाग लिएर अहिलेको सङ्कट समाधानका लागि उनले आग्रह गरेका छन्। एमाले लामो समय निर्वाचनमा सहभागी भएको अनुभवी दल हो। अहिलेको सङ्कट समाधान गर्न निर्वाचनबाट नयाँ नेतृत्वको विकल्प छैन। त्यसैले एमाले आगामी निर्वाचन समयमै गरेर लोकतन्त्रलाई समयमै गराएर लिगमा ल्याउने अभियानमा साथ दियोस्। आजको विशेष कार्यक्रमले पार्टीलाई यो बाटोमा अगाडि बढाओस् भन्दै शुभकामना उनले दिएका छन्। महामन्त्री बुर्लाकोटीले जेनजी आन्दोलनमा भएको क्षतिको विषयमा तत्कालीन सरकार र त्यसअघि जिम्मेवारी रहेका सबै दलहरूले जिम्मेवारी लिनुपर्ने जिम्मेवारी आफ्नो पार्टीले पनि केही सरकारमा रहेकाले दर्शक महानुभावहरू, यसैबीच यता कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रमेश लेखकलाई पनि रोक्न खोजिरहेको खुलासा भएको छ। भदौ 24 र 23 गते घटेको घटना जाँचबुझ गर्न गठित आयोगको बयानको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनाको मात्रै बयान लिन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी छ। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्रकुमार खपाङु र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिएको छ। तर उनीहरूको बयान नसकिएपछि शुक्रबार पनि हुने भनिएको थियो। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगको तयारी छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले केही समय थप हुन सक्नेछ। तर आयोगको समय र काम अन्तिमतिर पुग्दा धेरैको ध्यान ओलीतिर छ। 9 पुसमा आयोगको समय सीमा सकिँदैछ। असोज 9 गते गठन भएको आयोगलाई ओलीले सुरुदेखि नै अस्वीकार गरिरहेका छन्। आयोग गठन हुन साथ आयोगमा आबद्ध व्यक्तिहरूमाथि उनले प्रश्न उठाए। त्यसपछि पनि उनले नेकपा एमालेका ओली निकट नेताहरू र ओली आफैले समेत आयोगमा बयान दिनै नजाने समेत बताउने गरेका छन्। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रमेश लेखकलाई पनि बयानमा नजानको लागि उक्साइरहेका छन्। लेखकलाई पनि रोक्ने केपी शर्मा ओलीले प्रयास गरेका छन्। भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। गृहमन्त्री र प्रधानमन्त्रीको चर्को आलोचना भयो। दिउँसोसम्म आन्दोलनलाई गम्भीर रूपमा नलिएका रमेश लेखक साँझ एकाएक दबावमा आए। पार्टीभित्रबाट पनि चर्को आलोचना भयो। आलोचनाको केन्द्रमा परेपछि उनी राजीनामा दिन तयार भए। तर ओलीले भने अन्तिमसम्म पनि उनलाई राजीनामा दिनु पर्दैन भन्दै रोक्न खोजेको बताइएको छ। मन्त्रीपरिषद बैठक बस्यो। त्यही बैठक आफ्नो अन्तिम भएको बताउँदै रमेश लेखकले राजीनामा दिएर फर्किएका थिए। तर दर्शक महानुभावहरू, यति बेला सभापति शेरबहादुर देउवालाई भेटेर केपी शर्मा ओलीले रमेश लेखकलाई रोक्न खोजिरहेका छन्। दर्शकबिन, यता भने भ्रष्टाचारीहरूलाई कारबाहीको माग गर्दै वीरगञ्जमा जेनजीहरूले मोटरसाइकल र्याली गरेका छन्। कमन जेनजी नेपाल र जेनजी नेपालले आवाज उठाउँदै वीरगञ्जमा हिजो मोटरसाइकल र्याली निकालिएको हो। जेनजीका हत्यारा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, जेनजीसँग गरिएका नक्कली सम्झौता खारेज गरिनुपर्ने लगायतका माग गर्दै मोटरसाइकल र्याली निकालिएको हो। वीरगञ्जको लाल बङ्गलाबाट निस्किएको मोटरसाइकल र्याली घण्टाघर माई स्थान, नारायणी अस्पताल, रजत जयन्ती चोक, आदर्श नगर हुँदै घण्टाघरमा पुगेर समापन भएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले जेनजीका हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गर्न असफल भएको भन्दै उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। जेनजीका हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गर, जेनजी आन्दोलनलाई संस्थागत गर, निकास बिना निर्वाचनको औचित्य छैन, देखावटी सम्झौता हाम्रो माग होइन, जेनजीको माग सुनिश्चित गर, जेनजी माथिको दमन बन्द गर, हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गर, सुशीला तिम्रो पाराले दुःख पाए साराले, सुशीला कार्की सरकार मुर्दाबाद, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारलाई कारवाही गर, पक्राउ परेका जेनजीहरूलाई यथाशीघ्रै रिहाई गर लगायतका नारा लगाउँदै न्यारी र्याली निकालिएको थियो। मोटरसाइकल र्याली निकाल्नुभन्दा अगाडि कामन जेनजी नेपालका अध्यक्ष विकेश शाहले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हालै सरकार र जेनजी बीच भएको सम्झौता धोका भएको बताउँदै च्यातेर विरोध समेत गरेका थिए। दर्शकवृन्द, यसैबीच यता भिजिट भिसा प्रकरणमा धरौटी बुझाएर सहसचिव तीर्थराज भट्टराई रिहाई भएका छन्। भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण प्रकरणमा मुछिएका सहसचिव तीर्थराज भट्टराई 25 लाख रुपियाँ धरौटी बुझाएर रिहाई भएका छन्। विशेष अदालतले मागेको उक्त धरौटी रकम बुझाएर भट्टराई रिहाई भएका हुन्। अख्तियारले भट्टराई सहित 7 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो भने उनीसहित 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको छुट्टै मुद्दा चलाएको थियो। भ्रष्टाचार सम्बन्धी मुद्दामा 79,80,000 रुपियाँ र सम्पत्ति शुद्धिकरणमा 1,03,79,600 रुपियाँ बिगो निर्धारण गरिएको छ। अख्तियारले पक्राउ गरी अदालत समक्ष पेश गरेपछिको भोलिपल्ट विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य नारायण प्रसाद पौडेलको इजलासले भट्टराईलाई धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। यद्यपि न्यायाधीश दिल्ली रत्न सुरेशले भने उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने फरक मत प्रस्तुत गरेका थिए। तर बहुमत इजलासको आदेशलाई कार्यान्वयन गर्दै भट्टराईले माग अनुसारको धरोटी रकम ग्यारेन्टी मार्फत बुझाएपछि उनी रिहाई भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको सचिवालय बैठकमा एजेन्डाका रूपमा राखिएको विधान संशोधन प्रस्ताव अस्वीकृत भएको छ। चर्को विरोध भएपछि विधान संशोधनबाट केपी शर्मा ओली पछि हट्न बाध्य भएका हुन्। नेतृत्व चयनका लागि शनिबारबाट सुरु हुन लागेको एमालेको 11औं महाधिवेशनको अघिल्लो दिन बसेको सचिवालय बैठकमा विधान संशोधन प्रस्ताव बैठकमा एजेन्डाका रूपमा आए पनि अस्वीकृत भएको एक सचिवालय सदस्यले बताएका छन्। केपी शर्मा ओलीले आफू खुसी विधान संशोधन गर्न लागेको र चर्को आलोचना भएपछि उनी पछाडि हटेको भन्ने बताइएको छ। दर्शकवृन्द, यसैबीच यता राजाको भान्जा भन्दै 48 जनालाई ठगी गर्ने पक्राउ परेका छन्। यसअघि नै 7वटा मुद्दा उनीमाथि दर्ता भएका थिए। विभिन्न मुलुकमा आकर्षक रोजगारीमा पठाइदिने भन्दै 48 जना युवा युवतीसँग 4 करोड 39 लाख ठगी गरेको आरोपमा काठमाडौँ महानगरपालिका 27 का 51 वर्षीय मनोज कुमार सिंह भन्ने अनुप कुमार सिंह पक्राउ परेका छन्। सिंहसहित दोलखाको मोलुङ गाउँपालिका 7 का 51 वर्षीय लड्डु बहादुर श्रेष्ठ बेरोजगार युवा युवतीलाई बेलायतको म्यान्चेस्टर सहरमा सञ्चालित एक होटलबाट कामदारको माग भएकाले सो होटलमा रोजगारी मिलाइदिने भन्दै गरी ठगी गरेको अनुसन्धानबाट खुलेको छ।